हामी आज एकदमै अत्यन्तै महत्त्वपूर्ण बोकेको एउटा यस्तो आस्थाको एउटा धरोहर अर्थात् त्यो एउटा चाहिँ ठाउँमा छौँ जहाँ धेरै बुद्ध धर्मावलम्बीहरूले चाहिँ यसलाई एउटा आस्थाको धरोहर मान्छन् र समग्र भगवान जो जहाँ जस्तो सुकै अवस्थामा भए पनि मान्ने र पुज्ने तरिका अलिकति भिन्न भएको कारणले चाहिँ कतिपय नबुझ्ने मानिसहरूले छुट्याउँछन्, तर मेरो लागि चाहिँ समग्र यो एउटा आस्थाको धरोहर पनि र मैले सदाबहार पुज्ने चाहिँ देवता पनि हुन्। यति बेला म दर्शकहरूलाई आज विशेष गरी नवइन्द्राणी कहाँ पुगेको छ त, अर्थात् रामजी लम्सालको टिम आज कहाँ पुगेको छ, हाम्रो चाहिँ नि शर्मिला तामाङको टिम कहाँ पुगेको छ भनेर यहाँहरूले चाहिँ खुल्दुली मचाउँदै गर्दा धेरै कुराहरू हामीले यो गाउँका विषयमा समेटेका छौँ र यति बेला म गुरुको शरणमा छु। विशेष गरी धादिङ जिल्लाको नेत्र दप्चोङ गाउँपालिका वार्ड नम्बर 5 मा स्थित यो गुम्बामा छौँ हामी। गौतम बुद्धको देश अर्थात् शान्ति एउटा शान्ति स्थापना भएको देश भनिन्छ। आज मानिसहरू विभिन्न धारणाहरू, विभिन्न सोचहरू, विभिन्न विचारहरू बोकेर मठ मन्दिरमा धाउने गर्छन्। त्यस्तै एउटा आस्थाको धरोहरमा आज पुगेको छु। विशेष गरी गुरुलाई मैले प्रणामसँगै तासी धेरैले पनि गर्न चाहेँ, यति बेला चाहिँ सम्मान गर्न चाहेँ। गुरुको शरणमा छौँ हामी। यति बेला केही कुराहरू हामीले देख्न पायौँ यहाँ। गुरु अझै कलर लाउन बाँकी रहेछ, अलिअलि यताउता कामहरू बाँकी नै रहेछ। गुरुले भन्नुभयो हामीलाई धेरै कुराहरू बाँकी नै छ, भर्खर त सुरु गर्दैछ भन्नुभएको छ। आज मैले गुरुसँग सुरुमै सोध्न चाहेँ, विशेष गरी के छ गुरु, केही सहयोगहरू कतैबाट केही भइदिए हुन्थ्यो, अर्थात् यो एउटा आस्थाको धरोहर जुन यहाँसम्म हजुरले सङ्घर्ष गर्दै ल्याउनुभयो, सुरुवाती जीवनको बारेमा अलिकति भनिदिनु न आज।
हजुर, अब यो चाहिँ हाम्रो गुम्बा चाहिँ 2064 साल माघ महिनामा स्थापना भएको हो। त्यसैले हाम्रो पहिले चाहिँ यहाँ एकदमै सानो एउटा झुपडी जस्तै एउटा जस्तोको टाढा जस्तै थियो। 2072 सालको भूकम्पले चाहिँ हाम्रो यो गुम्बा तहस नहस भएर अहिले चाहिँ भूकम्पपछि चाहिँ यो भूकम्प प्रतिरोधक यो गुम्बा निर्माण भएको छ र यहाँको स्थानीय बासिन्दा लगायत सम्पूर्ण देश विदेशमा रहनुभएका बुद्ध धर्मलाई आस्था राख्ने व्यक्तित्वहरूले अहिले सहयोगकै कारणले र मेरा गुम्बा काठमाडौँ साङ्गे छेलिङ गुम्बाको लामा गुरुहरूको सहयोगले अहिले यो गुम्बा यतिको बनिरहेको छ। यो जस बन्दैछन्। अब यसको काम, यो पुनर्निर्माणको काम लगभग 80% भइसकेको छ। अब चाहिँ 20% कामहरू बाँकी रहेको छ।
हजुर, अब गुरु मैले हजुरलाई यो ठ्याक्कै जस्तै एउटा आस्था र बौद्ध धर्म मान्ने हाम्रो जति पनि मानिसहरू हुनुहुन्छ, जति पनि दाजु दिदीबहिनीहरू अग्रजहरू हुनुहुन्छ, उहाँहरूले गरेको सहयोगले चाहिँ यहाँसम्म, यसमा दायित्व पनि त हामी नेपाली हो, समग्र नेपालको एउटा इतिहासमा होइन, गौतम बुद्ध आफैमा पनि एउटा नेपालको ऐतिहासिक एउटा मानिएको चाहिँ धर्म हो।
हजुर। हजुर।
त्यो भित्र नेपाल सरकारले पनि केही यो गुम्बाको लागि अर्थात् स्थानीय सरकारले पनि केही यो गुम्बाको लागि केही सहयोग गर्नु भएको छ कि भएको छैन? आज मैले गुरुलाई सोधिहालेँ।
हजुर, पहिला यो भूकम्पपछि चाहिँ हाम्रो धनबहादुर घलेको पालामा चाहिँ हाम्रो 10 लाख परेको हो।
हजुर
त्यसपछि चाहिँ यहाँकै बासिन्दा सम्पूर्ण हाम्रो जजमानहरूको सहयोगले नै अहिले यो गुम्बा चाहिँ लगभग यतिको भएको छ।
हजुर हजुर।
अब
भनेपछि त्यसहरू एउटा स्थानीय सरकारको पनि माया मोह छ एकदमै एकदमै म धन्यवाद दिन चाहन्छु हाम्रो चाहिँ नि यहाँभन्दा अग्रज पहिलाको चाहिँ नि स्थानीय तह प्रमुख र अहिलेको पनि जो हुनुहुन्छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर छ। हजुर, एकदमै। हजुर
किन अझै पनि गुम्बालाई समग्र एउटा चाहिँ आस्था, एउटा सहयोग, एउटा मायाको खाँचो छ होइन।
हजुर
हामीले देख्यौँ है यो ठाउँमा आउँदै गर्दा गुरुको कृपाले हाम्रो नवइन्द्राणीको एउटा चाहिँ सानो परिवारलाई त्यहाँसम्म पुगेर माया गरेर आशीर्वाद दिएर आउनुभयो।
हजुर
हामी हजुरको शरणमा आज आयौँ। पक्कै पनि यो कार्यक्रम मार्फत पनि म के भन्न चाहन्छु भने मलाई लागेको कुरा समग्र धर्म जुनसुकै धर्मबाट मान्छे आएको होस्, तर सम्मान र समानता चाहिँ सधैँभरि मानिसको लागि हुन्छ होइन। हामी भित्रै एउटा राज्य छ, हामी भित्रै भगवान छ भन्छन् मान्छेहरू, तर त्यो भित्रको एउटा खोज्ने र खोज्न त्यसलाई भन्ने जुन हाम्रो गुरुले प्रश्न पारिदिनु भएको छ हामी यो ठाउँमा आउँदा गुरु। अनि अहिले तत्काल हाम्रो एउटा काम पनि भइरहेको छ, अब समग्र यो उद्घाटन पनि यसको एउटा पूर्णतः होइन, पूर्णतः एउटा उद्घाटन पनि होला। अनि यो कसरी के गर्ने तयारी गर्नु भएको छ, अर्थात् के समयभित्र यसलाई चाहिँ अब पूर्णता दिन सकेला भन्ने कुरा गर्नुभएको छ?
हजुर, अब हामी चाहिँ 2 वर्षभित्र चाहिँ यसलाई पूर्ण रूपमा तयारी गर्नेवालामा छौँ।
हजुर
अब जस सहयोगको अपेक्षा राखेको छ सबैजनालाई।
हजुर, म यसै मार्फत पनि, आज यसै कार्यक्रम मार्फत पनि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई के जानकारी गराउन चाहन्छु भने, हेर्नुहोस्, हामी नेपाली हौँ।
अब
समग्र नेपालको इतिहासमा बाहिरबाट आउने पर्यटकहरू, मैले अघि पनि देखेँ यहाँ एक दुईजना पर्यटकहरू पनि आएर जानुभयो, बाहिरी नागरिकहरू पनि आएर जानुभयो। अनि यस्तो एउटा सुन्दर एउटा चाहिँ ठाउँमा होइन यस्ता खालका संरचनाहरू बनाउनु भएको छ। हजुर जस्तो गुरुहरू हरेक ठाउँमा हुनुपर्छ एउटा जिम्मेवारीमा होइन, र युवा हुनुहुन्छ तर पनि धेरै कुराहरूलाई चाहिँ यहाँसम्म अँगाल्नु भएको रहेछ। अलिकति हजुरको जीवनीतिर जाउँ न गुरु, आज मलाई सोध्न मन लाग्यो। हुन त एउटा चेलाले गुरुको बारेमा त्यति सोध्न उपयुक्त नहोला, तर पनि मैले आज यो सङ्घर्ष हजुरको अलिकति यो रिलमा उतार्न चाहेँ अलिकति।
मेरो जीवनी भन्दाखेरि अलिक गहिरो रूपमा जाँदाखेरि अलिक गाह्रै छन् है, तर मैले खास वास्तवमा अहिले आफ्नो जीवनीको विषयमा खोलेको छैन।
हजुर
अलिकति दुःखको कुराहरूदेखि लिएर छन् धेरै, तर यो कुरालाई नकटौँ होइन।
हजुर हजुर हजुर
यसमा अब हामी सबैको साथ सपोर्टले जुन म आफैले पनि सक्रिय गरेर यहाँसम्म गएको पुगेको छ, अब राम्रै होस् भन्ने कामना गर्छु सबैजनालाई।
हजुर, एकदमै हामी धेरै धेरै आज खुसी छौँ। गुरुको शरणमा आएर मैले यति कुरा गर्ने अवसर दिनुभयो, त्यसको लागि पनि म एकदमै धन्यवाद टक्राउन चाहन्छु गुरुलाई र समग्र हाम्रो चाहिँ नि हामीले आस्था गर्ने भगवान्प्रति चाहिँ एकदमै कृतज्ञ व्यक्त गर्न चाहन्छु। अबका दिनहरूमा चाहिँ समग्र यहाँको जनजीवन अर्थात् यहाँका चाहिँ नि मानिसहरूलाई होइन कस्तो खालको चाहिँ एउटा शिक्षा र यहाँका बालबालिकाहरू जुन एउटा घरबार विहीन हुन्छन्, जसका आमा बाबुहरू छैनन्, धेरैजना बालबालिकाहरू हजुरले मैले सुनेको होइन, यहाँभन्दा अगाडि पनि 9-10 जना बालबालिकाहरू हजुरले आफैले सङ्घर्ष गरेर पाल्नु भएको थियो भन्ने पनि सुनियो।
हजुर हजुर,
अहिले के छन् गुरु, त्यस्तो केही हुनुहुन्छ कि बालबच्चा?
अहिले नै जारी नै छन्। हामी जस्तै जुनै हाम्रो बुद्ध धर्मप्रति आस्था राख्ने बालबालिकाहरू छ भने हामीले अहिलेसम्म पढाइरहेको छौँ।
हजुर
जे होस् हाम्रो जुन उद्देश्य चाहिँ सबैलाई जुन दुःख भएकोहरूलाई पढ्न पाऊँ, उनीहरूले पनि आफ्नो जुन के भन्छ आफूले सिक्ने एउटा अवसर मिलोस् भन्ने कामना।
हजुर हजुर, गुरुलाई मैले आज अर्को कुरा पनि बिसाएँ, जस्तै यो बुद्ध धर्ममा नभइकन अन्य कुनै ठाउँबाट अलिकति टुहुरो भएर अर्थात् आमा बाबु विहीन भएर त्यस्तोमा चाहिँ अलिकति कहीँ पछाडि परेका बालबालिकाहरू पनि यदि यो ठाउँमा आयो भने शरण पाउने भयो कि नै?
हजुर हजुर, एकदमै।
एकदम एकदम खुसी लाग्यो।
हजुर हजुर
यो भनेपछि जस्तो मतलब जसको कोही छैन त्यहाँ बुद्ध भगवान् हुनुहुन्छ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ।
हजुर हजुर हजुर, सही हो एकदमै।
एकदमै खुसी लाग्यो। यो एउटा छुट्टै जस्तै यो मैले अलिक पढाइको बारेमा सोध्न चाहेँ, जस्तै यहाँ यो उसमा एउटा चाहिँ गुम्बामा आउने बालबालिकाहरू हुनुहुन्छ, उहाँहरूले पढ्नलाई चाहिँ उहाँहरूको स्कुलिङ छुट्टै, स्कुल चाहिँ छुट्टै हुन्छ कि कस्तो?
हजुर हजुर, यहाँ चाहिँ अब हामीले चाहिँ पहिलेदेखि विगत पहिलादेखि नै हामीले भौतिक शिक्षा र आध्यात्मिक शिक्षा चाहिँ हामीले दिइरहेका छौँ।
हजुर
यो जारी नै छौँ, आइरहनु भएको छ, गइरहनु भएको छ, यसरी नै चलिरहेछ अहिलेसम्म।
हजुर, एकदमै।
जे होस् हामीले चाहिँ अहिलेसम्म हाम्रो उद्देश्य भनेको +2 सम्म चाहिँ पढाउने उद्देश्य छन् र पढाइरहेको पनि छन्।
अब यो एकदमै यो सम्पन्न गर्नको लागि अन्तिममा हामी धेरै समय लिन चाहेनौँ।
हजुर
गुरुको यो पूजा गर्ने समयलाई हामीले छोप्न पुग्यौँ, धेरै समय पनि लिन चाहेनौँ।
हजुर
अब यो सम्पन्न गर्नको लागि हामीलाई यसको लागत कति जति लागत छ होला?
हजुर, यसको लागत त लाग्छ नै, अझै पनि यसको डेकोरेसन नै धेरै छन्। अलिकति यो गुम्बाको डेकोरेसन अलिकति अरूभन्दा नि गुम्बाको डेकोरेसन अलिक महँगो नै हुन्छ, त्यसैले अझै पनि 30-40 लाखको कामहरू छन् हामी।
हजुर, 30-40 लाखको काम।
हजुर,
अब म हेर्न चाहन्छु, म स्थानीय सरकारलाई यहीँबाट भन्न चाहन्छु र यो गुम्बाको बारेमा यो भिडियो आउँदै गर्दा तपाईँको पनि मोबाइलमा आउँछ, तपाईँहरूले पनि हेर्नुहोला र समग्र यहाँका जनप्रतिनिधि स्थानीय तहसँगै प्रदेश र सङ्घीय तहका चाहिँ जिम्मेवारी व्यक्तित्वहरूलाई पनि यो भिडियो चाहिँ जाओस् र समग्र यहाँको गुम्बा गुरुले जस्तो कल्पना गर्नुभएको छ त्यस्तो बनोस्, फेरि यो गुम्बामा आउन पाइयोस्। अन्तिममा के भन्न चाहनुहुन्छ गुरु सबैलाई, अनि हामी छुट्टिन्छौँ।
सबैजनालाई धन्यवाद। थुजे।
एकदमै हस्, thank you, धेरै धेरै धन्यवाद। आजलाई भने हामी एकदमै यहाँबाट छुट्टिन्छौँ र समग्र यो तपाईँले देख्नु भएको छ यो संरचना जुन बन्दैछ एकदमै अति उत्तम र एकदम सुन्दर, एकदमै शान्त भूमि, बौद्धको एउटा चाहिँ हामीले सोच एउटा विचार लिने ठाउँ। पक्कै पनि तपाईँ पनि टाढाबाट हेर्दै हुनुहुन्छ भने अवश्य पनि धादिङ जिल्लाको नेत्रवती डबजोङ गाउँपालिकामा चाहिँ अवश्य एकचोटि भ्रमण गर्नुहोस्। अझै पालिकाभन्दा पनि नेत्रवती डबजोङ गाउँपालिकाको वार्ड नम्बर 5 मा अवस्थित यो गुम्बामा एकदमै अवलोकन गर्नुहोस् र यहाँ जे तपाईँले मनले चाहनु भएको छ, जे सोच्नु भएको छ, पक्कै पनि त्यो चाहिँ हाम्रो आदरणीय गुरु अर्थात् हाम्रो भगवान्ले हामीलाई पुरा गर्नेछन् भन्दै अहिलेलाई भने हामीलाई क्यामेरामा साथ दिनुहुने भाइ राज, त्यसै गरी हाम्रो गुरु र हाम्रो उपाध्यक्ष अर्थात् नवैतरणी फाउन्डेसनको उपाध्यक्ष आफ्नो लोक दोता दोहोरी गायिका सत्यला तामाङसँगै म बिदा हुन चाहन्छु। धन्यवाद।